नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रबि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। समाजसेवा फेरि एकपटक विवादमा परेको छ। एउटा अनाथालय सञ्चालन गरेकी महिलाले नाटकीय ढङ्गले नवजात शिशु भेटाएको नक्कली उद्धारबारे पत्ता लागेपछि लगभग सबैजना उनीमाथि र त्यसपछि उनको भिडियो बनाउने सहयोग गर्नेहरूमाथि खनिएका छन्। हुन त राष्ट्रिय मिडियाको आफ्नै दम्ब छ, फुर्ती छ। युट्युब जस्ता प्लेटफर्मबाट चिनिएकाहरूलाई मूलधारे पत्रकारहरू ढाडे हात लाउँछन्। पत्रकार मान्दैनन् सम्म त ठिकै हो, सञ्चारकर्मी नै मान्दैनन्, उस्तै परे कोही न कोही कोही त यो मान्छे नै होइनन् भनेर मान्छे नै मान्दैनन्। हो, विशेष गरेर युट्युबहरूमा अतिरञ्जना छ, भ्यू बढाउने पैसा कमाउने होडबाजी छ, घटनाभन्दा टाइटल बिक्ने राखेर टिक्ने खेलो छ। राम्रा र नराम्रा पक्ष कुन विधामा छैनन्? मूलधारे मिडियाले कतिपय घटनालाई र मान्छेहरूलाई पटक्कै गन्दैनन्, तर जनतालाई सूचना त चाहिन्छ, मनोरञ्जन पनि चाहिन्छ। मूलधारका मिडियाले सूचना नदिएपछि आम मानिस बाध्य भएर युट्युब लगायतका मिडियाहरूको भर पर्न विवश छन्। म अहिले जाजरकोटमा छु, जाजरकोटको दरबार पछाडि छ। यही सोतीमा नवराज विक लगायतका 6 जनाको हत्या हुँदा आम मानिसलाई पल पलमा सूचना चाहिएको थियो। मूलधारका मिडिया कुर्ने धैर्य कसैको थिएन, त्यसैले सयौंको संख्यामा आएका युट्युब च्यानलहरूकै सूचनामा आम मानिस निर्भर भए। समाचार विचार सम्प्रेषणमा परिपक्व नभएका नयाँ सञ्चारकर्मीहरूले स्वभावैले घटनालाई अतिरञ्जित बनाए। त्यही कुरा मूलधारे मिडियाले पल पलमा अपडेट दिएको भए हुन्थ्यो, तर त्यस्तो हुन सकेन र आफूलाई उपस्थित गराउन नसकेका मूलधारे मिडियाहरूले युट्युब च्यानलका सञ्चारकर्मीलाई सरापी मात्रै रहे। मूलधारका मिडिया अधिकांश राजनीतिक समाचार सम्प्रेषणमा बढी समय खर्च गर्छन्, जुन आम मानिसलाई फिटिक्कै मन पर्दैन। त्यसको विकल्पका रूपमा युट्युब च्यानलहरू उदाए। त्यसमा आलोचना गर्नुपर्ने के नै छ र? मन परेको च्यानल मान्छेले हेर्छन्, कतिले हेर्छन्, कतिले मन पराउँछन्, कतिले मन पराउँदैनन्, कतिले कस्तो कस्तो प्रतिक्रिया दिन्छन्, यी सबै हेर्न पाइने प्लेटफर्म नराम्रो त हुँदै होइन। तर किन हो किन मूलधारका सञ्चारकर्मीहरू युट्युबरलाई फुटेको आँखाले पनि देख्न चाहँदैनन्? मलाई लाग्छ यो आरिस हो, दम्ब हो, अलिकति कुण्ठा पनि हो अलिकति। आफूलाई अब्बल सम्झिनेहरूले भर्खरै प्रयोगमा आएको यो अभ्यास स्वीकार्नुपर्छ। आज अपरिपक्व युट्युबरहरू भोलि परिपक्व हुन्छन्, भोलिका लागि सूचना र मनोरञ्जनको भरपर्दो माध्यम बन्दछन्, जिम्मेवार बन्दछन्। आज धेरै हेर्न नसकिने खालका छन्, थोरै राम्रा छन्, भोलि यो क्रम उल्टो हुन सक्छ। आज विद्या चापागाईजी लगायतका टिमले सञ्चालन गरेको हेर्ने कथा पनि युट्युबमै आउँछ नि, के विद्या चापागाई पनि त्यही घानमा हाल्ने उहाँलाई पनि? म त मन परेको कुरा र नपरेको कुरा धक फुकाएर भन्ने मान्छे हुँ। मेरो विचारमा हेर्ने कथा एउटा उत्कृष्ट युट्युब सामग्री हो। के हेर्ने के नहेर्ने तपाईँको इच्छाको कुरा हो र अधिकांशले हेर्न मन गरेको सामग्रीलाई लिएर उसलाई जज गर्ने तपाईँको म को? भाग्य न्यौपानेलाई झन्डै 2 मिलियनले हेर्दा रहेछन्। कुनै मूलधारेलाई मन नपरेर हुन्छ र? जनताले मन पराएको मान्छेलाई चिन्दा पनि चिन्दिन, हेर्दा पनि हेर्दिन भनेर ढोङ गरेर हुँदैन। एउटा दुईटा गल्ती सबले गर्छन्, कसले गर्दैन? त्यत्रो मान्छेलाई सहयोग गरेर त्यत्रो मान्छेको प्रिय भएको मान्छेका विषयमा मूलधारले कहिल्यै नलेख्ने, कहिल्यै नबोल्ने, अनि जब ऊबाट एउटा गल्ती हुन्छ त्यसपछि उसका नाममा बल्ड्याङ र हेडलाइन राखेर 12 हात लामो आर्टिकल लेख्ने त भाग्य न्यौपाने पपुलर मान्छे रहेछ भन्ने कुरा उसले एउटा गल्ती गर्दा मात्र थाहा भयो। उसले त्यत्रो फलोवर्स कसरी बनायो भन्ने बारे सोच्नु पनि पर्ला नि। संसारका धेरै अस्पताल, विद्यालय, स्वास्थ्य चौकी, लाइब्रेरीहरू डोनेसनबाट बनेका छन्। एउटी पुष्पा अधिकारीले गल्ती गरिन् भनेर समाजसेवा नै गलत, डोनेसन नै गलत भन्ने तर्क गर्नु सही होइन। अनुराधा कोइराला, पुष्पा बस्नेत जस्ता महान नारीहरू पनि अरूको सहयोगमा सत्कर्म गरिरहेका छन्। औँला उठाउन सजिलो छ, काम गर्न गाह्रो छ। दिलशोभा श्रेष्ठले जस्तो अर्काले फालेका छोडेका वृद्ध बाआमाको दिसाब पिसाब सोर्न सक्नुहुन्छ? सायद आफ्नै बाआमाको पनि सक्नुहुन्न। कसैले सहयोगको राम्रो हिसाब किताब राख्न र व्यवस्थापन गर्न नजानेको हुन सक्दछन्, त्यसलाई सचेत गराउने हो। अनुगमन गर्ने निकायले कडाइका साथ अनुगमन गर्ने, उस्तै परे कारवाही गर्ने। सङ्गीता राणा मगर, मेनुका थापा, सुनिता अनुहारहरूले गरेको काम एक दिन पनि गर्न सकिँदैन। दीक्षा चापागाईले जस्तो बाटोमा जिउभरि किरा परेर लडेका मानिसहरूलाई बोकेर ल्याएर नुहाई धुवाई गरेर दिसा पिसाब सोरेर दिनरात सेवा गर्ने काम हर कोहीको बसको कुरा होइन। भाग्य न्यौपाने, शिशिर भण्डारी, कृष्ण कणेलहरू त्यसै लोकप्रिय भएका होइनन्। यिनले धेरैको जीवन नै बदलिदिएका पनि छन्। दिल खोलेर तारिफ गर्नु र वालेट खोलेर आर्थिक सहयोग गर्नुमा आकाश जमिनको फरक छ। सामाजिक सञ्जालबाट सत्कर्म गरेका यी मानिसहरूलाई मान्छेले त्यसै फलो गरेका त होइनन् होला। हो, पैसाका कुरामा पारदर्शिता चाहिन्छ, त्यसमा सबैजना सचेत हुनुपर्छ। आपत्तिजनक शैलीका लागि माफी माग्नुहोस् र सच्चिनुहोस् पनि। सामाजिक सञ्जालमा लोकप्रियहरूलाई मूलधारी सञ्चारकर्मीले सौतेनी व्यवहार गर्नु अनुचित हुन्छ। यहाँ कोही कसैको प्रतिस्पर्धी छैन। यो आकाश यति ठुलो र विशाल छ कि यहाँ उड्ने चराहरूले एक अर्कासँग ठोक्किन्छ भन्ने पीर लिनै पर्दैन। एउटा समूह छ जो आफूलाई आफै बौद्धिक घोषणा गर्न लागि परेको छ। यहाँ ट्विटरमा कमेन्ट गर्नेहरू स्ट्यान्डर्ड मानिन्छन्, युट्युबमा कमेन्ट गर्नेहरू चाहिँ चेतना नभएका मानिन्छन्। आम नेपाली जनता अधिकांश जुन प्लेटफर्ममा छन् त्यही लोकप्रिय छ र त्यसलाई दिल खोलेर स्वीकार गर्नुपर्छ। जनताको मुद्दा, आम मानिसका घटना जसले देखाउँछ आम मान्छे त्यतै आकर्षित हुन्छन्। नयाँ पत्रिका दैनिकले जनचासोमा ध्यान दिन थालेदेखि पछिल्लो समय यसको लोकप्रियता कसरी बढेको छ यो पनि भन्न म छुटाउँदिनँ। केही रिसाएर वा कसैले नमानेर नगनेर हुन्छ र जनताले मानेपछि सकिगयो नि। गल्ती गरेपछि मात्र चिन्ने होइन, राम्रो काम गर्दा पनि चिन्ने गरौँ। यत्रो आकाशमा दुई चारजना भाग्य न्यौपानेहरू अटाउँछन्। आवश्यकता भन्दा धेरै निन्दा नगरौँ, चन्दालाई धन्दा चाहिँ नबनाऊ, कानुनी दायरामा ल्याउँ, पारदर्शिता अपनाऊ र मूल कुरा एकले अर्काको अस्तित्वलाई सहर्ष दिल खोलेर स्वीकार गर्न सिकौँ। आउनुहोस् सुरु गरौँ जाजरकोटबाट जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।